यतिखेर हाम्रो बीचमा नेकपा एमालेका नेता एवं पूर्व मन्त्री देवेन्द्र दाहाल हुनुहुन्छ। दाहालजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, गुड मर्निङ।
गुड मर्निङ, नमस्कार।
यतिखेर अब सरकारको अवस्थालाई तपाईँले नजिकबाट निहाल्दाखेरि मधुमास पुरा गर्यो, 100 दिन पुरा गर्यो। अब सुकुम्बासीका समस्याहरू एकातर्फ छन्। हिजो मात्र एउटा अर्को समाचार आयो, उद्योग मन्त्रीलाई नै पक्राउ गर्न सिधै आइजिपीलाई फोन हान्नु भएछ अरे प्रधानमन्त्रीज्यूले भन्ने विषय पनि आयो होइन केही सञ्चार माध्यममा। अनि मिडियाका अफिसका अगाडि चाहिँ नाम नखुलेका कैयन व्यक्तिहरूका गाडी चाहिँ त्यहाँ तेर्स्याइएका भेटिए। त्यसलाई रासोपाले पछि खण्डन पनि गरेको छ, उसले चाहिँ कडा कारवाही गर्न पनि भनेको छ। मुलुक लोकतान्त्रिक पद्धतिमै अगाडि बढिरहेको छ कि केही यसका आंशिक फेरि मुठभेडतर्फ नै लैजान खोज्ने खालका प्रयत्नहरू भइरहेका छन् सुरुवातमा?
धन्यवाद छ यहाँलाई। अब मान्छेहरूलाई के एउटा भ्रम छ भने यो चाहिँ एउटा लोकतान्त्रिक प्रजातान्त्रिक पार्टी हो भनेर एउटा भ्रम परेको छ। तर हामीले सुरुदेखि नै यसको गतिविधिबाट के भन्दै आएका छौँ भने यो लोकतान्त्रिक आवरणको फाँसीवादी पार्टी हो र यो चाहिँ किनभने यो लोकतान्त्रिक प्रक्रियाबाट आएको छ होइन, र यसका सबै गतिविधिहरू चाहिँ विपक्षीहरू खास गरी भन्यो भने मजदुर, किसान, गरिब गुरुवा, सुकुम्बासीको विपक्षमा रहेको छ यो पार्टी। त्यसले गर्दाखेरि यसले सरकार सञ्चालन गर्ने जति समय बढी समय सरकार सञ्चालन गर्छ त्यति नै देशमा अनिष्ट हुन्छ भनेपछि उसले आफ्नै पार्टीको यो त एउटा कस्तो भने फाँसीवादी पार्टी हो भन्ने कुराको त पुष्टि नै भयो क्या। आफ्नै पार्टीको आफ्नै मन्त्रीलाई पक्राउ गर्न आदेश दिन्छ, बोल्दैन, जनताको अगाडि बोल्दैन, एउटा स्ट्याटस लेख्छ। अब अहिले त रवि लामिछाने पनि बोल्न छाडेका छन् क्या, त्यस्तो स्थिति छ।
होइन, रवि लामिछानेजीलाई त अब तनाव छ क्या यतिखेर, टेन्सन छ रवि लामिछानेजीलाई होइन।
त्यसले गर्दाखेरि मलाई लाग्छ
उहाँ चाहिँ एकदमै चाहिँ अब के नगर्ने भन्ने खालको चाहिँ उहाँलाई चाहिँ उकुस मुकुस छ क्या यतिखेर।
अब यो कस्तो भन्दाखेरि नारा कस्तो दिएर आएको भने प्रेम प्रसाद आचार्यले पनि संसद अगाडि आत्मदाह गरेका हुन् होइन। अब त्यति बेला आत्मदाह गर्दाखेरि यिनीहरूका स्ट्याटस अहिले मैले पढेर सुनाएँ भने यहाँ मसँग कलेक्सन पनि छ होइन, कस्ता स्ट्याटस दिएका थिए, कस्तो स्ट्याटस दिएको थियो यही रवि ले, यही बालेनले, यिनीहरूले कस्ता कस्ता खालका स्ट्याटस दिएका थिए, त्यति बेला राज्यलाई कसरी चाहिँ अब एट्याक गरेका थिए। र यिनीहरू सरकारमा आइसकेपछि त मान्छेहरू 500 जना त मरिसके, आत्मदाह गरेरै मरिसके क्या यिनीहरूकै कारणले। किनभने दुईजना तिनजना त सुकुम्बासी नै आत्मदाह गरेर मरिसके र त्यस पछाडि लगातार विभिन्न मान्छेहरू आत्मदाह गरेर मरिरहेका छन् यिनीहरूको कारणले गर्दाखेरि। किनभने यिनीहरूले के गरे भन्दाखेरि सबभन्दा पहिले सुकुम्बासीमाथि डोजर चलाए, त्यहाँ दुईजनाको हत्या नै भयो, स्वास्थ्य बिमा खारेज गरे, अनि त्यस पछाडि त्यो महँगी बढाए, एकदमै महँगी बढाए। अरू कुरा त के गर्ने र अब यिनीहरूले एउटा नारा दिन्छन्, नारा दिएर त्यस पछाडि त्यो नाराको विपक्षमा गर्छन् क्या। गृहमन्त्री सुदन गुरुङलाई चोख्याउने कामहरू गरे उनीहरूको आफ्नो चाहिँ फेरि, अनि रवि छवि लगायतकाहरूलाई मुद्दा फिर्ता लिने कामहरू गरे। भनेपछि आफ्नाहरूलाई चाहिँ चोख्याउने काम गर्ने अनि अरूलाई चाहिँ जस्तो प्रधानमन्त्री बालेनका प्रमुख सल्लाहकार कुमार बेन नै कल बाइपासमा पक्राउ परेका व्यक्ति हुन् होइन भन्ने कुरा खुलेको छ। भनेपछि यस्तो खालको स्थितिबाट अगाडि बढिरहेको यो जुन सरकार छ, यो सरकार मैले भने अघि नै जति धेरै समय रह्यो त्यति नै यहाँ चाहिँ अनिष्ट हुन्छ र अनेक खालका वितण्डाहरू हुने र जनताले दुःख पाउने काम भइरहन्छ। र त्यस पछाडि मान्छेहरू यिनीहरूले भन्दै आएको कुरा के हो भने 35 वर्षसम्म पुराना दलहरूले लुटे, त्यस कारणले विद्रोह भयो। तर यहाँ त 2-3 महिना 4-5 महिनाभित्रमै त्योभन्दा ठुलो विद्रोह हुने जस्तो स्थिति देखिरहेको छ कि, त्यस्तो स्थिति छ अहिलेको अवस्थामा।
होइन, अब देशलाई त एउटा सबै मिलेर अब चाहिँ यो कुनै पार्टी फेल हुने, व्यक्ति फेल हुने, सरकार फेल हुने भन्दा पनि देशलाई विकास र समृद्धिको दिशामा अगाडि लैजाने स्थिर सरकारको परिकल्पना गरेर जसरी जनताले मत दिएका छन्, यसमा सरकारलाई चाहिँ सहयोग गर्नु पर्यो नि त सबै क्षेत्रबाट होइन, सबैतर्फबाट चाहिँ राजनीतिक दलहरूका तर्फबाट।
होइन, हामीले के सहयोग गर्ने र सरकारले बिगार्दै जान्छ, हामीले सहयोग गर्दै जाने होइन। हामीले त राम्रा काम गरौँ भनेदेखि त्यो राम्रा कामको पो समर्थन गर्ने अथवा राम्रो काम गर्यो भाइ भन्ने कुराहरू हो त। जब मूल्य वृद्धि गर्छ, जनताको ढाड सेक्छ, हामीले के सहयोग गर्नु र होइन। अनि देशभरि डोजर आतङ्क सिर्जना गर्छ र 1,93,000 जनता त अहिले आकाशमुनि बस्न बाध्य भएका छन् र त्योभन्दा बढी जनताहरू प्रभावित भएका छन्। अब अनि एउटा इन्सुरेन्सको चाहिँ अ पनि नबुझ्ने मान्छे अर्थमन्त्री छन् क्या। किनभने यिनले के भन्छन् भने इन्सुरेन्स यहाँ 3500 रुपियाँ तिरेर 1 लाखको ग्यारेन्टेड गर्न सकिँदैन, यिनले त आफ्नै मुखले भनेका छन्। भनेपछि इन्सुरेन्स भनेको के हो त? 1 लाख रुपियाँ तिरेर त्यही 1 लाख रुपियाँ दिने हो भने इन्सुरेन्स किन गर्नु पर्यो त? त्यसले गर्दाखेरि इन्सुरेन्स भन्ने नै नबुझेको अर्थमन्त्री छ क्या देशमा। त्यसो हुँदाखेरि अनि पहिले चाहिँ संसदको रोस्टरमा उभिएर मलाई त निन्द्रा लाग्न छोडेको छ, देशमा ऋणको भारी बोकेको देखेर भन्छ। अब यो 100 दिनमा चाहिँ 48 अर्ब ऋण यिनीहरूले थपेका छन् क्या। त्यसले गर्दाखेरि एउटा स्टन्टबाजी गरेर यिनीहरू आइरहेको स्थितिमा हामीले के सहयोग गर्ने भन्नुहोस् त? हामीले सहयोग गर्नुपर्ने ठाउँहरू छ र यहाँ कुनै हामीले सहयोग गर्नुपर्ने ठाउँ त्यस्तो त देखिँदैन। किनभने वरीयता मिचेर, योग्यता मिचेर पार्टी कार्यकर्ताहरू भर्ती गर्ने सर्वोच्च अदालतदेखि लिएर सम्पूर्ण ठाउँहरूमा, अनि यो उसको नाटक गर्ने क्या, यो निवेदन लिने र एकदम प्रतिस्पर्धाको नाटक रच्ने र आफ्ना नजिकका आफ्ना आफन्तहरू भाइ भतिजाहरू नियुक्ति गर्ने कामहरू गरिरहेको छ। अनि यस्तो अवस्थामा नेकपा एमाले चाहिँ के सहयोग गर्नुपर्छ र? हामीले सहयोग त गर्न चाहन्थ्यौँ, किनभने जनताहरू पनि एकदमै यो अस्थिरता आयो, राजनीतिक अस्थिरताको कारणले गर्दा देशको विकासमा पनि बाधा पर्यो भनेर जनताले नै झन्डै 2/3 मत दिएको हुँदाखेरि स्वाभाविक रूपले हामीले चाहिँ अब उहाँहरूलाई सहयोग गर्न खोजेको हो, तर सहयोग गर्न सक्ने स्थिति छैन। र जति हामीले सहयोग गर्न खोजे पनि यो सरकारका गतिविधिको कारणले गर्दाखेरि यो सरकार आफै नाङ्गिने स्थिति छ क्या जनताहरूबाट।
होइन, अब सरकारले चाहिँ जति पनि कामहरू गर्न खोजिरहेको छ यसले आफ्नो गन्तव्य चाहिँ कतै बिराइरहेको हो। यसमा व्यक्तिगत इन्ट्रेस्टहरू चाहिँ हाबी भएका हुन्, उनीहरूका चाहिँ सचिवालयका व्यक्तिहरू चाहिँ त्यो ढङ्गको त्यो माइन्ड सेट गरेर चाहिँ त्यहाँसम्म पुगेका थिए। यो कारणले गर्दाखेरि फेरि उकुस मुकुसको स्थिति पैदा भएको हुनसक्छ। त्यसो भए दाहालजी,
होइन, एकदमै तपाईँले सही कुरा गर्नुभयो। एउटा माइन्डसेट गरेर यिनीहरूले पुराना दलहरूलाई, पुराना मान्छेहरूलाई, मजदुर किसानहरूलाई दुःख दिने नियतबाट गएका छन् क्या यिनीहरू भनेका। किन भन्दाखेरि बालेन शाह भनेको चाहिँ कुनै नयाँ पात्र पनि होइन, यिनी चाहिँ टेस्टेड मान्छे नै हुन्। यिनी भनेको काठमाडौँ महानगरमा हुँदाखेरि सुकुम्बासीलाई दुःख दिन नपाएर यिनी चाहिँ छटपटाइरहेको अवस्थामा अब अहिले सरकारको नेतृत्वमा पुगिसकेपछि स्वाभाविक रूपले चाहिँ एउटा माइन्डसेट गरेर, किन पुराना नेताहरूप्रति, पुराना दलहरूप्रति पूर्वाग्रही दृष्टिकोण राखेर यिनीहरू गएका छन्। अब कम्प्रोमाइज गर्ने, ल ठिकै छ, उहाँहरूले जनमत प्राप्त गर्नुभयो भने उहाँहरूले सरकार सञ्चालन गर्नुहोस् न, उहाँहरूले किन पूर्वाग्रह राख्ने र? यसले गर्दाखेरि स्वाभाविक रूपले यहाँले सही कुरा गर्नुभयो कि एउटा माइन्डसेट गरेर अगाडि बढेका छन् र त्यो माइन्डसेट जबसम्म उनीहरूले त्यो माइन्डसेट गरेको विषय छोड्दैनन् तबसम्म यस्तो भइरहन्छ र यस्तो खालको विग्रह हुन्छ। र हामीलाई त के एकदमै समस्या लागेको छ भने अब यो सरकार ढलेपछि अब अर्को सरकार कसरी बन्ने, यो एउटा समस्या छ। अब यस्तो यो खालको समस्याले गर्दाखेरि जनताहरू दिनौँ वास्तवमा भन्ने हो भने चिन्ता व्यक्त गरिरहेको अवस्था छ र हामी पनि के गर्ने, यस्तो अवस्थामा के गर्ने होला भनेर छलफलमा नै छौँ र कसरी अगाडि जाने, कसरी यो देशलाई चाहिँ अगाडि बढाउने, हामीले गरेर अलिअलि गरेका कामहरू पनि एउटा भाष्य के निर्माण गरेका छन् भने फेरि 35 वर्षमा चाहिँ सबै लुटे खाए मात्रै क्या, अरू केही पनि भएन यो देशमा भन्ने। तर म यहाँलाई स्मरण गर्छु, 2046 सालको मैले नेपालीहरूको प्रति व्यक्ति आय हेरेको थिएँ, 190 रुपियाँ, $190 रहेछ क्या। अहिले 1500 भन्दा बढी पुगेको छ। देशका बाटाघाटाको अवस्थामा 5-7 हजार किलोमिटर पनि थिएन, अहिले झन्डै 20-22 हजार किलोमिटर त कालोपत्रै भएको छ। 34-35 हजार किलोमिटर एकदम राम्रा बाटाहरू, स्तरोन्नति भएका बाटाहरू छन्। 1 लाख किलोमिटरभन्दा बढी बाटाहरू ट्र्याक खोलिएको छन्। त्यसले गर्दाखेरि नभएको केही पनि नभएको भनेर भाष्य निर्माण गरेका छन्। पुराना दलहरूलाई चाहिँ अब यो एल्गोरिदम लगायतका यी माध्यमहरू, सामाजिक सञ्जाल यसरी गरेका छन्। र अहिले सामाजिक सञ्जाल
होइन, सरकारले पनि राम्रो काम त गर्न खोजिया छ, सरकारले पनि सुशासनका कामहरू गर्न खोजिया छ, अलिकति सिम्टम त देखाएको छ, तर यसको लय प्रक्रिया चाहिँ मिलिरहेको छैन होइन।
होइन, सिम्टम्स के हो, के सिम्टम्स भन्नुहोस् त, तपाईँले मलाई भनिदिनुहोस् त के सिम्टम्स देखाएको छ?
होइन, सरकारले भ्रष्टाचारीहरूलाई एकपछि अर्को चाहिँ पक्राउ गरिरहेको छ होइन, तथ्य प्रमाणहरू ल्याउँदैछ, बिचौलियाहरू चाहिँ यतिखेर चाहिँ होइन कारबाहीको डन्डा चाहिँ भोगिरहेका छन्।
होइन, भ्रष्टाचारीहरू यसभन्दा अगाडिकाले गरेका थिएन। होइन, तपाईँलाई नै म भन्छु, यसभन्दा अगाडिको सरकारले भ्रष्टाचारीहरू केही गरेका थिएन, तिनीहरू जेलैमा छन् त।
भ्रष्टाचारीहरूलाई हिजोको सरकारले जोगाएको थियो, धेरैलाई, आफ्ना वरपरकाहरूलाई त कारवाही नै गर्दैन थियो
होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन नि, गलत कुरा तपाईँले गर्नुभयो क्या।
होइन। थाहा छ नि त हामीलाई कतिपय, अब किन नाम लिनु बिहान बिहानै होइन, धेरै व्यक्तिका नामहरू जोडेका थिए होइन।
मान्छेहरू जेलमा होइन होइन, यस्तो यस्तो अहिलेसम्म पनि जेलमा छन् मान्छेहरू, जेलमा छन् हिजोदेखि राजनीति
अब एकजना टोपबहादुरजीलाई जेलमा देखाएर चाहिँ सबैलाई उन्मुक्ति नदिनुहोस् न देवेन्द्रजी, धेरै मान्छेहरू छन् नि नाम जोडिएकाहरू त।
होइन होइन होइन, दर्जनौँ मान्छेहरू छन्, कहाँ एउटा चाहिँ अब त्यो एकजना देखाउने, दर्जनौँ मान्छे तिनीहरूको प्रक्रिया भइरहेको छ, कारवाही भइरहेको छ होइन। त्यसले गर्दाखेरि खालि के भन्दाखेरि हामीले स्टन्टबाजी चाहिँ गरेनौँ क्या, स्टन्टबाजी चाहिँ गरेनौँ। त्यसले गर्दाखेरि अहिले पनि हिजो पनि भइरहेका थिए र तिनै कामहरू, त्यस्तै कामहरू अहिले पनि गरेको न हो। ठुलो काम त केही गरेको छैन नि, के गरेको छ र?
तर अहिलेको अवस्थामा
होला केही मान्छेहरू सेटिङमा, केही मान्छेहरूले ती सेटिङमा काम गरेका थिए होला
तर हेर्नुहोस् त, एउटै व्यक्तिका नाममा पनि 22-25 अर्ब बिगो होइन, अहिले त आइरहेछ नि त भगाभग कामहरू होइन। सेयर मार्केट कस्तो ध्वस्त पारिएको थियो, कुनै अर्थमन्त्री हुँदाखेरि मार्केट वात्त बढ्ने कारण त जम्मै त्यही करप्टेड मान्छेहरूको आलिमुहाली रहेछ, हेर्नुहोस् त बजारमा होइन।
होइन। त्यसको हेर्नुहोस्, पुष्टि हुने बाँकी छ होइन। त्यो कुराहरू हेर्दै जानुपर्छ हामीहरूले। अहिले निष्कर्ष निकाल्ने बेला पनि भएको छैन।
तपाईँकै पार्टीका उपाध्यक्ष पक्राउ पर्नु भएको छ, विष्णु पौडेल चाहिँ अहिले हिरासतमा हुनुहुन्छ होइन?
होइन, यो यसो पक्राउ त पक्राउको कुराहरू भनेको त त्यो पुष्टि भइसकेपछि मात्रै त्यसलाई भन्न सकिन्छ क्या।
होइन, हिरासतमा त जानु भएको छ नि त।
अहिले चाहिँ त्यसैलाई ठुलै कुरो समात्यौँ भन्ने खालको कुराहरू पनि होइन। त्यसले गर्दा उहाँ यदि कमजोरी रहेछ, उहाँ दोषी हुँदो रहेछ भने त हामीले त टोपबहादुर रायमाझी जस्ता मान्छेहरू, खाँड जस्ता मान्छेहरूलाई पनि त के अरे जेल हाल्यो नि त, हाल्न त गृहमन्त्री भइसकेका मान्छेहरू, उप प्रधानमन्त्री भइसकेका मान्छेहरूलाई जेल त हालेको हो नि। त्यो के यो अहिले र यो बालेनको सरकार छ त्यति बेला थिएन नि त। त्यसले गर्दाखेरि यस्तो खालको विषयलाई एउटा चाहिँ लोक के न गरे भन्नु पनि छैन। त्यसमा हाम्रो सहयोग छ, हामीले सहयोग गर्छौँ, त्यसमा केही छैन, गर्नुहोस् न उहाँहरूले काम। तर यस्तो खालको चाहिँ अब स्टन्टबाजी गरेर काम छैन क्या। यो ढङ्गले जाँदाखेरि एउटा विद्रोह विग्रह मात्रै हुन्छ देशमा।
होइन, सरकार स्ट्यान्डबाजीमा छ, सरकार चाहिँ नियमअनुसार काम गरिरहेको छैन, सरकार सुशासन केन्द्रित छैन यतिखेर।
छैन छैन छैन, एकदमै स्टन्ट गरिरहेछ पूर्वदेखि पश्चिमसम्म।
सरकारले त भन्दैछ भ्रष्टाचारीहरूलाई एक एकलाई पनि हामी छोड्दैनौँ, सबै भ्रष्टाचारीहरू कारबाहीमा आउँछन्।
होइन, अब यसो नि त, अब गृहमन्त्री कालो चस्मा लगाएर त्यो विभिन्न ठाउँहरूमा के मतलब छ त्यसको? त्यसमा यदि केही समस्या छ, कमजोरी छ भनेदेखि त त्यहाँ चाहिँ आफ्नो संयन्त्र प्रयोग गरेर त्यस कुरालाई चाहिँ नियन्त्रण गर्न सकिहाल्छ नि। के अर्थ छ भन्नुहोस् न त्यस्ता कुरो?
तर अब आज चाहिँ गृहमन्त्रीले चाहिँ जुन किसिमले चाहिँ आफ्नो क्रियाकलापहरू अगाडि बढाइरहेका छन्, उनीमाथि पनि धेरै प्रश्नहरू थिए, प्रतिवेदन अझै पनि सार्वजनिक हुन सकेका छैन होइन। अब आफू सबै राम्रा, अरू चाहिँ एकदम खराब भन्ने खालको जुन अब नेपाली राजनीतिको एउटा प्रवृत्ति नै छ, यो हिजोदेखिको रोग नै छ होइन। अब आफू चाहिँ सफा हुनुपर्छ, आफू सबै दुधले धोएका सरकारमा सत्तामा गइसकेपछि अनि अरूलाई चाहिँ यसो हेर्दाखेरि चाहिँ ऊ चाहिँ खराब। तर यसलाई चाहिँ हामीले कहिले चाहिँ यो विषयलाई कहिले चाहिँ निमट्यान्न पार्न सक्छौँ? हाम्रा संयन्त्रहरू चाहिँ कहिले बलिया हुन सक्छन्? आज संयन्त्रहरूलाई नै लगेर धाकधम्की दिएर चाहिँ कोठामै होइन हुलेर चाहिँ थर्काएर चाहिँ त्यस्ता खालका क्रियाकलाप भइरहेका विषय पनि बाहिरिएका छन् होइन। हामीले हाम्रा संयन्त्रहरूलाई स्वायत्त किन बनाउन सकेनौँ देवेन्द्रजी?
होइन, दुःख लाग्दो कुरा के हो भने यहाँले ठिकै भन्नुभयो कि संयन्त्रहरू चुस्त दुरुस्त बलियो बनाउन नसक्नुको कारणहरू धेरै छन् होइन। त्यसमा देशको भूराजनीतिक अवस्था पनि छ होइन, र थुप्रै कुराहरू अर्को देशले हाम्रो देशमा चाहिँ इन्ट्रेस्ट राखेर गतिविधिहरू गर्ने पनि कुराहरू छन्। देशभित्रका कुराहरू मात्रै छैन, देश बाहिरका कुराहरू पनि छन्। देशभित्र पनि यस्ता शक्तिहरू उदाए कि जुन शक्तिले चाहिँ यो देश चलाउनै सक्दैनन् क्या, त्यस्तो स्थिति भयो। हिजो जे जस्तो भए पनि कमी कमजोरी गरे होला, गरेको हुनसक्छ।
गरे होला होइन, धेरै गरे, धेरै भयो कमी कमजोरी हिजो
कामहरू त धेरै होइन, धेरै धेरै ठिक छ, कमी कमजोरी धेरै भने कामै केही नभएको 35 वर्षमा केही नभएको त होइन नि त।
होइन। काम चाहिँ भएको छ, काम केही नभए भन्ने होइन, काम भएको छ, विकास भएको छ, काम भएको छ, भ्रष्टाचार पनि सँगसँगै भएको छ होइन।
हो, त्यस्तो खालको भाष्य निर्माण गरेर आइसकेपछि पुराना दलहरू भने कमजोर बनाइएको छ होइन। भनेपछि पुराना दलहरूलाई कमजोर बनाएर अब नयाँ दल आयो, नयाँ दल ठिक छ, नयाँ दल आयो भने राम्रो काम गरोस् भन्ने हाम्रो चाहना हो। त्यसले गर्दाखेरि यहाँका संयन्त्रहरूलाई दह्रो बनाउने काममा यो अहिलेको सरकार लाग्दै लागेको छैन, यसलाई भत्ताभुङ्ग पार्ने कामहरूमा लागेको छ। र यहाँ चाहिँ अस्ति तपाईँहरूले पनि सुन्नुभयो, मिडियामा पनि आयो। अब अख्तियारलाई प्रधानमन्त्री कार्यालयमा बोलाएर चाहिँ अब केरकार गर्ने भनेपछि कहाँसम्मको यो चाहिँ यो अराजक खालको चाहिँ सरकार हो त भने। अख्तियारले त प्रधानमन्त्रीसम्मलाई पनि कारवाही गर्नुपर्ने स्थिति हुन्छ।
होइन, अब अख्तियारलाई त होइन सबै मुद्दा तामेलेमा राख्ने रोग लागेको थियो होइन, त्यसको ट्रिटमेन्ट गरे हो भन्नुभएको छ प्रधानमन्त्रीले होइन।
त्यस्तो पनि होइन, ऊ अख्तियारले काम गरिराखेकै थियो नि, किन नगर्नु। तामेलीमा उनीहरूले उनीहरूको इन्ट्रेस्ट अनुसारका कतिपय मुद्दाहरू चाहिँ सायद अगाडि बढेको थिएन होला, हुनसक्छ उनीहरूको इन्ट्रेस्ट अनुसारका मुद्दाहरू।
अनि के छ अहिले देवेन्द्र दाहालजी, अब एमालेको अवस्था पनि के छ, नाजुकै छ होइन यति बेला?
एमाले त एकदम सुदृढ भएर आउँदैछ। एमाले अहिले अब आफ्नो आन्तरिक होइन आफ्नो आन्तरिक मूल्याङ्कन गर्ने, समीक्षा गर्ने, समीक्षाको रिपोर्ट तयार पार्ने, देशभरि 7वटा ठाउँ 10 केन्द्रमा 3-4वटा भेला र देशभरि 7वटा भेलाहरू गरिसक्यो।
कसको नेतृत्वमा? विद्यादेवी भण्डारीको नेतृत्वमा?
अरू पार्टीभन्दा धेरै अगाडि फरवर्ड ढङ्गले अगाडि बढिरहेछन्। यस्तो काम कुनै पार्टीले गरेका छन् त अहिलेसम्म? गरेका छैन नि। जनताको आवाजहरू के
अब एमाले कसको नेतृत्वमा सुदृढ भएर आउँदैछ भने क्या जनताले त्यो चाहेका छन् यतिखेर
के होइन, नेकपा एमालेको नेतृत्व अहिले केपी शर्मा ओलीले गरिराख्नु भएको छ र यो नेतृत्व परिवर्तन हुँदैन।
हो अहिले चाहिँ।
तपाईँको मिडिया मार्फत म स्पष्ट भन्छु होइन। अब अहिले समीक्षा हुन्छ र समीक्षा भनेको पुनर्गठन भनेको चाहिँ केपी शर्मा ओलीलाई हटाउने अनि त्यस पछाडि उपाध्यक्षहरूमध्ये अथवा पदाधिकारी मध्ये कसैलाई चाहिँ ठबक राख्ने, अनि त्यही हो पुनर्गठन भन्ने परिभाषा होइन। यो कुरा के त भन्दाखेरि तल ग्रासरुटदेखि अहिले हामीले वडादेखि समीक्षा गर्दै आएका छौँ, कुनै पनि पार्टीले गरेका छैन त्यस्तो।
हो।
नेकपा एमाले वडादेखि वडा, पालिका, त्यस पछाडि क्षेत्र, जिल्ला, प्रदेश हुँदै केन्द्रसम्म चाहिँ अहिले गरेका छ। अहिले अब त्यो समीक्षाका सबै कुराहरू आइसकेका छन्। अब अहिले त्यो समीक्षा कार्यदलका संयोजक रामबहादुर थापा बादल र महासचिव शङ्कर पोखरेल दुईजनाले त्यसको प्रतिवेदन तयार पार्ने जिम्मेवारी प्राप्त गर्नुभएको छ। त्यो प्रतिवेदन आइसकेपछि अब केपी शर्मा ओलीको नेतृत्वमा यो पार्टी अझै अगाडि व्यवस्थित ढङ्गले अगाडि बढ्छ।
अब केपी शर्मा ओलीलाई फेरि नेतृत्वमा स्वीकार छन् त नेता कार्यकर्ताहरूले? व्यापक निराशा छ नि त होइन, आलोचना पनि त्यत्तिकै छ पार्टीभित्र।
के कसले को निराशा छ? खोइ म त निराशा छैन, म त त्यस्तो छैन। होला नि एक दुईवटा त्यो जसले अवसर के होइन, केपी शर्मा ओलीबाट अवसर खोजेका थिए, पाएनन् भनेदेखि त्यही केही मान्छेहरू कराइराखेका होलान् होइन।
तपाईँ पो एकजना पो हुनुहुन्न त, अनि तपाईँभन्दा बाहेक अरू पनि छन् नि कार्यकर्ताहरू एमालेमा। कराइराखेका मात्र होइन, पदाधिकारीहरूको टिमै कराएको छ नि त।
तर
उपाध्यक्ष त पक्राउ परिसक्नुभयो होइन।
त्यस्तो छैन। त्यो तपाईँहरूलाई एउटा कुरा के म भनौँ भने नि, के निर्णय भयो सचिवालयबाट, के निर्णय भयो? पदाधिकारी सबै करायो ल, के अरे सचिवालयबाट त्यसो भए त निर्णय हुनुपर्थ्यो नि, उहाँलाई हटाउने अथवा ल यसो गर्ने के निर्णय त हुनुपर्थ्यो नि। निर्णय भयो त? निर्णय त केही पनि भएन।
निर्णय अब हुन्छ समीक्षा भइसकेपछि।
त्यसले गर्दा हल्ला नेकपा एमाले भनेको लोकतान्त्रिक प्रजातान्त्रिक सबैभन्दा बढी कार्यकर्तालाई बोल्न दिने, आफ्ना कुराहरू राख्न दिने पार्टीको कारणले गर्दाखेरि तपाईँहरूले त्यो सुन्नुहुन्छ। अरू पार्टी भनेको नेपाली कङ्ग्रेसको तपाईँ देखि नै राख्नु भएको छ। अब यो अहिले यो रासपाको त केही आएको छैन, यिनीहरूले अलिअलि एउटा नाटक साटक गरेर एउटा समिति बनाए ऐतिहासिक भने।
कस्तो नाटक हुन्छ। प्रथम ऐतिहासिक राष्ट्रिय महाधिवेशन सुसम्पन्न भएको छ, नयाँ नेतृत्व आएको छ, रवि लामिछाने बलियो शक्तिशाली भएर उदाउनु भएको छ यतिखेर।
तर ऐतिहासिकमा चाहिँ के त होइन, अब 40% 50% भन्दा बढी मान्छेहरू मनोनित गर्ने गरी कमिटी बनाएर उहाँहरू चाहिँ एउटा नाटक जस्तो गरे। यो खालको कुनै लोकतान्त्रिक गतिविधि नै छैन क्या त्यहाँ। ठिकै छ उहाँहरूको कुराहरू, त्यो सबै नियुक्ति गरेर बनाए पनि केही छैन महाधिवेशन भन्ने। तर अब फलाना फलाना केन्द्रीय कमिटी भयो भनेर भन्दा पनि केही फरक परेको छैन हामीलाई त। तर पनि एउटा मान्छे देख्दाखेरि, दुनियाँले देख्दाखेरि पनि कस्तो महाधिवेशन हो भन्दाखेरि के अरे अध्यक्षले सभापतिले कति प्रतिशत हो नि, यो प्रतिशत मैले हेरेको छैन, यो मलाई लाग्छ 50% जति मनोनित गर्ने गरी।
होइन, अब सुरुवातीमा त राम्रै भयो, पछि यो लम्बिँदै जाँदाखेरि 1200 जनाले मात्रै पदाधिकारीले मतदान गरे, त्यो त क्लियरै छ नि। 4000मा 1200 जना प्रतिनिधिहरू।
त्यही त भने त। अब यसले गर्दाखेरि यो ठिकै छ। अब हामी एउटा लोकतान्त्रिक विधिबाट अगाडि बढिरहेका छौँ। कार्यकर्ताहरूले, जनताहरूले, नेताहरूले बोल्न पाउँछन् र बोलेको सन्दर्भमा तपाईँहरूको मिडियाले पनि काम पाउनु भएको छ र फलानाले यसो भनौँ उसो भनौँ भन्ने भन्नु पऱ्यो नि त। अब जस्तो मिडियाले त अब भन्नु पऱ्यो यो विषय त। यसो हुँदाखेरि यस कारणले गर्दा अब नेकपा एमाले सुदृढ हुन्छ, अब बलियो हुन्छ। फेरि पनि हामी जनताको अभिमतले लिन सफल हुन्छौँ।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। देवेन्द्र दाहालजी, नमस्कार।